ठुलीलाई ह्याप्पी 2K।
Happy 2K।
यहाँनिर त पिङ्क पनि छ र यता आउनु आउनु आउनु। नानाहरूको हिजो भर्खर स्टार्ट गर्नुभएको नि त होइन नमीमा। राम्रो चलोस् तपाईँहरूको दोकान। यो चाहिँ अब नजुरेकै हो, यहाँ हेर्नु न। मेला भनेपछि यतिको चाहिँ हुनु पऱ्यो है अध्यक्षज्यू। उसको दादालाई सम्झिन्छ जहिले। छात्रावास गोल हेर्नको लागि आज चाहिँ देउमाईको छ नि त, त्यो नगर कप हुँदैछ नि त। ल को हेर, यतिकै झिक्नुपर्छ। यतिको हुस्सेमा चाहिँ कुदाउनुपर्छ है।
दिदी, ह्याप्पी 2K family.
साँच्चै ल्याइदिएको? Thank you. Wow, thank you sis. अघि भन्नुहुन्थ्यो नि म अलिक अलिक राम्रो भएर बस्थेँ, यस्तो हुँदाखेरि ल्याइदियो। खै युट्युबको साइन चाहिँ?
छैन।
युट्युबको इमेज छैन। Thank you. Video बनाउँदै गएको थियौ र?
Welcome.
हाई गाइस, देख्नु होला बुनुले मलाई सरप्राइज दिएको, अघि दिउँसो दिएको थियो कि अहिले भर्खर म यहाँ देखाउँदैछु तपाईँहरूलाई। फाइनली 2K subscriber पुग्यो साथीहरू, 2K family भइसक्यो मेरो। यो चाहिँ मेरो बहिनीले सरप्राइज दिएको कि मलाई 2K को। अनि हजुरहरू जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्दै, ए होइन इन्ट्रै गरौँ न एकैछिनसम्म त भन्नु, यहाँसम्म देऊ न भन्नु एकचोटि, अलि माथि अलि माथि। हेलो फ्यामिली, नमस्ते मिजर, welcome back to my channel. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ आइसिस सिन्जाली मगर फ्रम इलाम। यो हल्का दोब्रेको रहेछ। अनि साथीहरू यहाँ हेर्नुहोस् न, मेरो my dear बहिना माइली प्यारी सिसले मलाई सरप्राइज दिएको, त्यही भएर म अहिले नै भिडियो स्टार्ट गर्दैछु कि। अब दिउँसो भएको थियो भने त, दिउँसै दिएको थियो भने त के के खाने ओर्ने पनि हुन्थ्यो साथीहरू, मलाई थाहा थिएन नि त यो केकको बारेमा, त्यही भएर अब म चाहिँ केक मात्रै काटेर सेलिब्रेट गर्छु ल। अनि हजुरहरू जतिजनाले पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी केक काट्छौँ ल। तर मेरो कान्छी बहिनी छैन, त्यही भएर मिस गरिरहेको छ। अब उसको एक्जाम छ र ऊ होस्टेल बसेको छ नि त, त्यही भएर अब यो काट्छु अनि खाएर सुत्छु। भाइ यता आऊ, यता ल ल, यो चाहिँ तिमी र मम्मी गर ल।
ल ताली बजाऊ, ताली बजाऊ।
ल यो बोक त, अनि ऊ त केक समात्नुपर्छ भनेर क्या।
तिमी गर न अलि। ए ल, ल्याउ ल्याउ, तिमी केक समात।
होइन एकचोटि यसो यसो गर्छु।
आमै हेर है, भाइको माया लाग्यो लाग्यो नि, ताली बजाउनु
बिचरा यो देखेकै
लु
कुर्सी ल्याइदिएन भाइलाई, सानो
छैन।
उठ कान्छा, उठ उठ।
कुर्सी, कुर्सी ल्याइदिएन।
उठ बाबा उठ न, अनि ताली पड्काउनुपर्छ ल। ह्याप्पी 2K family भनौँ ल।
ल
ए
ल ल ल, 1 2 3।
भाइको यो
लु
ल होइन भाइ त डराउँछ।
म समातिदिन्छु।
ताली बजाऊ भाइ।
डुम
अब यहाँ है।
यो समात्न त म
डुङ डुङ डुङ।
ह्याप्पी
एकछिन ल।
अब एउटा सकिन्छ, अर्को के गर्नु त हौ?
ए अँ हौ एकछिन यहाँ ल्याउनु त।
Happy 2K family.
happy 2K family.
ताली ताली भाइ, ताली ताली भाइ।
सबै ताली ताली पड्काऊ ल डराइसक्यो।
आथा आथा भयो भाइ।
ल ल ल ल भाइ आता भन्दै ल काटौँ।
ल मेरो
धन्न स्प्रेहरू लिएन रहेछ, मलाई त्यो स्प्रेहरू लगायो भने यहाँभरि लाग्थ्यो। काटेर आउनु आउनु सबैजना काटौँ। समात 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 भाइ समात यहाँ ठुलीलाई ह्याप्पी 2K family.
ल काटौँ काटौँ भाइ। Happy 2K YouTube family.
यहाँ समात ल ल फोटो खिचेन, एउटा चाहिँ फोटो खिच्दियो त्यसो गरेको।
ना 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 ना।
सुरुमा चाहिँ कसलाई खुवाउनु, म आफूले खुवाउँछु किनभने यो मेरो मेहनतको कारण भएको, त्यही भएर। भाइले थप्नु थाल्यो।
दुई हात
पुग्को पनि खाने, पुग्कोलाई त भित्रको दिनु पऱ्यो ल।
मुनिको दुई हात थाप्दैछु।
दुई हात थाप्नु पर्दैन हौ। आ गर आ
अरे आ
उभो त भाइ, अलि उठ त उता भिडियोमा आ गर त आ।
ले छिरे ल
ल बाबाले जतिकै गऱ्यो त हो। मेरो बाबा केक खानु हुँदैन, त्यही भएर आउनु भएन है।
बसेर खाइदियो नि त। ले
आ गर। बाबाले सेम यसै गर्नुहुन्थ्यो त, भाइको दिएर टेस्ट गर्नु पर्छ ल।
थु थु अरे।
ले खाऊ त भाइ।
पापा सेम यसै गर्नुहुन्थ्यो नि, खाए जस्तो मात्रै।
खै खुवाइदिउँ। Happy 2K family.
Thank you sis. भाइ खाने?
आम
ल मन पर्दैन रहेछ।
खाँदैन मैले। खै एउटा काटौँ।
देऊ देऊ देऊ।
मिन्चरलाई मिसिङ।
अब मिन्छा र एन्जलसम्म फ्रिजमै राख्दा पनि अमिलो होइन,
फ्रिजमा त हुन्छ होला त।
हुनु त हुन्छ होला। ओइ खाइसक्छ, अलि यता राखौँ। ल साथीहरू यति नै हो।
खाँदैन भाइले।
अब यो राख्छु, भोलि पल्लो घरको भाइ बहिनीलाई पनि दिन्छु कि। ल यति नै हो मैले सेलिब्रेट गरेको। हेलो फ्यामिली, अहिले चाहिँ हामी जाँदैछौँ नवमी बजार, रामनवमी मेलामा। यहाँ मेरो बाबासँग तिनजना। आज ट्राफिक रुल तोड्यौँ हामीले। भिडियो चाहिँ स्टार्ट गरेन साथीहरू, किनभने त्यो मैले बुनले केक काटिदिएको भिडियो थियो नि, त्यसमै जोड्छु भनेर कि। अब रामनवमीमा के के गर्छौँ देखाउँछौँ ल हजुरहरूलाई। अघि बिहान अघि रेडी हुने बेलामा त पानी परेर हो, अब अहिले चाहिँ एकछिन रहेको छ, बाबुमा पुगेपछि फेरि पानी पऱ्यो भने छैन। बाबा चाहिँ हामीलाई म र बुनलाई पुऱ्याइदिनुहुन्छ पहिला नवमी, अनि त्यसपछि फेरि मम्मी र भाइलाई लिन आउनुहुन्छ। साथीहरू अब नवमी अघि सङ्गीताले फोन गर्दैछ कि, सङ्गीता अघि गइसकेको रहेछ मम्मी। अब यो हावाले गर्दा मेरो साउन्ड सुन्यो कि सुनेन, ल साथीहरू अब साथीहरू अब यहाँ आइ चाहिँ पुग्यौँ कि नवमी बुनु र म। अब मम्मीहरूलाई पर्खिँदैछु। छ्या, मलाई यो क्याब लामो हिजो जितेँ कि क्या हो क्याब चाहिँ।
टोपी लाउँछु टोपी देखाउँछ।
मेरो यहाँनिर घाउ छ र मात्रै लगाएको हो कि होइन भने मलाई लाउँदिनँ थिएँ क्या। ल साथीहरू मम्मी आउनु भएपछि मात्रै हिँड्छु यहाँ, म अप्ठ्यारो लागेर मम्मी आउनु भएपछि मात्रै हिँड्छु। अब बाहिर निस्किनै सकेन। यहाँ हेर्नु न कसको अटोमा बसिरहेको छु। बाबाले उता झारिदिनु भयो, त्यसपछि आएर यो अटोमा पसेको निस्केको छुइनँ। साथीहरू बित्थामै आए जस्तो भयो त नि, यहाँ हेर्नु न पानी पर्नु थाल्यो। मम्मीहरू पर्खिबसेको। अब यो पानीले चाहिँ बरु घरमा सुतिराखेको थियो भने हुन्थ्यो। यस्तो जाडो यहाँ हेर्नु न, लास्टमा बुनु र म पो बिजोग हुन्छौँ कि क्या हो। यस्तो कानमा जाडो भयो, अब के गर्नु। कस्तो नसौदिलो देखेँ, असौदिलो देखेन बुनु। केटीहरूको चाहिँ यही हुन्छ क्या, ला यसले सहेकै सहेन, यसले सहेकै सहेन हुन्छ। अब के गर्नु म मेला देखाउँछु ल, कतिको मान्छे हुनुहुन्छ, तर सबै पानी परेर भित्र पसिसक्नुभयो। यो माथि हो, खास गरी मेला त तल लाग्दछ कि। अब के गर्ने यस्तो पानी झरीमा। यो अटोमा आएदेखि बसेको, मम्मीहरू यतादेखि आउनुहुन्छ भनेर पर्खेको। बुढाबुढीलाई यत्रो बेर पर्खेको थिएँ, बुढाबुढी त सट्ट बाइकमा पो जानुभयो। अब जाउँ पनि तल, अब त्यतापट्टि के कस्तो मेला लाग्दैछ हल्का हल्का देखाउँदै जान्छु ल साथीहरू। यहाँदेखि बल्ल निस्क्यौँ होइन। पुकु हाई भन, भाइ चाहिँ अटो कुदाउँदैछ, छोड्नु त मम हाई भन्नु, यहाँ हाई भन्नु न, हाई बुनु छोड त हाई। ऊ यहाँनिर त पिङ पनि छ, राति चाहिँ अलि ऊ यहाँनिर मेला लाग्छ, यहाँनिर अलि उता क्या। ल आएदेखि म यहाँ भाइ हेर्दैछु। ल जाउँ, त्यति धेरै छ यहाँ। ए कुरकुरे पो खाँदैछ भाइले पिरो। मेला त त्यता पनि गयो भाइ फेरि। भाइ यता आऊ, यता आनु आनु, यता आनु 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 आनु। यहाँनिर के गर्नुहुने रे साथीहरू? नङौकेर यहाँ हेर्नु न बजारको बिचमा खानु न, म यहाँ खान्छु। एकछिनै पहिला नङौकेर सक्छु।
खाने अरे भाइले।
कस्तो छ?
इन्चले साउ।
ए यो चटपटी चाहिँ नखाइदिनु है, यो चटपटी खाँदैछौँ। गिलो चटपटी बुनु सुक्खा चटपटी खाँदैछ। ल हौ यो बेलाउन त राख्नु त, एक चम्ची खाऊँ न। मिठो रहेछ अनुष्का। काकु कतापट्टिबाट आउनुहुन्छ हौ?
तिमी एक्लै डुलिरहेछौ त?
हाई भन्नुहोस् न हौ। हाई ल आउनु, चटपटी खानु, खानु न हौ गिलो। हेलो दिदी, हाई नाना। मेला आएको तर यहाँ थ्रेडिङ गरेर नानाहरूको हिजो भर्खर स्टार्ट गर्नुभएको नि त होइन नमीमा। राम्रो चलोस् तपाईँहरूको दोकान। दिदी हुन्छ ल, अरू सकेको बेला आउँछु ल, अहिले त छ सबै सेफ्टीहरू। लु गएँ ल भन्दा नि मेरो क्याब लाउनु पऱ्यो। बजारदेखि पनि घर आइपुग्यौँ होइन साथीहरू। अघि दिउँसो चाहिँ अब भाइसँग थियौँ, त्यतिकै त्यस्तो मजाले भिडियो नि बनाउनु पाएनौँ होइन। अनि अहिले फेरि घर आएर हामी जान लाग्दैछौँ। राति पनि मेला, राति चाहिँ खास गरी मेला हो नि त। के पो बुनु कलाकार यङ्की के अरे यङ्की यल्मो के को आउनुहुँदैछ।
यङ्की युल्मो। युल्मो।
मैले चाहिँ फर्स्ट टाइमै सुनेको, किनभने म भोइस अफ नेपाल हेर्दिनँ नि त, त्यही भएर मेरो माइली बेनाले कर गरेर पनि जान आँटेको। अनि फेरि यति बिजोग, धन्न बाबा लिन आउनुहुँदैछ र चाहिँ जाने क्या होइन भने हामी जानै पाउँदैन थियौँ। लक्ष्मी सिसलाई लिनु गएको कि साथीहरू, बिचरा ऊ बिरामी छ नि त, दबाई पो खाइरहेको। अनि दिदीबहिनी मात्रै त के जानु भनेको। अब चाहिँ बाबा अघि मेला पुगिसक्नु भएछ कि, अनि फोन गरेको, म त मेलामा पो छु त भन्नु। अनि बुनुले लिनु बोलायो। मलाई त त्यस्तो जानु नि मन छैन, तर मेरो बहिनी नै रामनवमीको लागि मात्रै बसेको, दिदी जाउँ न भन्न थाल्यो।
यो पनि
किन भन्दिनँ, यो भन्छु।
म रामनवमीको लागि बसेको होइन त।
ल साथी, खास गरी रामनवमीको लागि बसेको भनेको होइन। ल साथीहरू, अब चाहिँ बाबा लिन आउनुहुँदैछ। अनि हल्का लिपस्टिक चाहिँ लाएँ होइन। अब हामी जान्छ। ए मुनिको यो पेन्ट चाहिँ फेर्छु, किनभने यो फर्मल लगाएको थिएँ नि त फिलफिले, अब जाडो हुन्छ अलिक तातो पेन्ट लाउँछु। माथि त यही लामो लाने बुनु कि के हो गर्नु। राति त अब त्यस्तो जाडो हुँदैन, फुलै छ भित्र पनि, यसले हावा पनि छेक्छ। अनि ल साथीहरू, अब एकछिनमा जाने बेला देखाउँछु। अनि उहाँ अब हल्का त अप्ठ्यारो लाग्छ, तर पनि भिडियो बनायो भने हजुरहरूलाई देखाउँछु ल। साथीहरू नजुरेकै हो कि के हो, बल्ल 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 लिने मान्छे भेटायौँ होइन। बाबाले लिन आउँछु पनि भनिसक्नुभयो, आउनु पनि भयो, तर फेरि आकाशबाट पानी पर्न थाल्यो। बुनु के गर्नु हौ, छ्या, कतिचोटि फुर्किँदै बस्नु हौ, निस्क्यौँ बुनु यहाँबाट। गाडा
गइस।
सुन्नुभयो, के गर्नु बुनु,
खै बाबा आइन्दैछ, हेरौँ न।
गडङ गुडुङ गर्नु थाल्यो। अब हल्का लिपस्टिक त थपेको थिएँ, अब यो पुसेर सुत्दै बेला हुन्छ। ला मैले अघि जानु नपाएर पनि। ल साथीहरू, अब पानी पर्न थाल्यो, जान्छौँ जस्तो मलाई लागेन। हे भगवान्, 10 बजीसम्म चाहिँ नपर्दिएको थियो भने हुन्थ्यो, अब के गर्नु। ल साथीहरू, अब के गर्छौँ देखाउँछौँ ल। अब गएनौँ भने पनि के चाहिँ गर्नु त होइन, जानु आँटेकै हो। पानी परिदियो त, आज पानी पऱ्यो भने त कतिजनालाई खल्लो हुन्छ होला नि। पानी पर्न थाल्यो साथीहरू, छ्या। ल साथीहरू, के गर्छौँ देखाउँछौँ ल। हात गले हौ। यहाँ सुन्नु न साथीहरू, पानी पर्न थाल्यो, आकाश हेर्नु न यहाँ। लु यो चाहिँ अब नजुरेकै हो, यहाँ हेर्नु न, यहाँ हेर्नु न, उज्यालै भयो भगवान्। अब यो उज्यालो देख्नुभयो यहाँ, यो चाहिँ नजाने भनेको। हँ साथीहरू, बल्ल बाबा लिनु आउनुभयो कि बिचरा भिजी भिजी। मेला भनेपछि यतिको चाहिँ हुनु पऱ्यो है अध्यक्षज्यू। ल साथीहरू, अब चाहिँ गयौँ ल। अब यहाँ बस्ने ठाउँ चाहिँ यति छ फेरि, तर पनि केही छैन, अलि उता बस्नु।
छिटो न हौ।
यहाँ फुरा अङ्कल नारायण अङ्कल उहाँ बसिरहेको छ।
ल साथीहरू गएँ ल हामीहरू, अब टोपी ओढ्छु।
खोइ बाजे,
बाजे उतै हुनुहुन्छ होला।
मेरो बाइक छैन त।
बाजे उतै हो।
ल राति नै हुँदा भए पनि गयौँ अब बलफेरि मेला। पानी झरी पनि नभनी जानुपर्छ यतिको। साथीहरू पानी झरी यहाँ हेर्नु न आकाश नभनिकन यतिको चाहिँ हिँड्नुपर्छ है अगाडि। बाइक लाइनले छ नि हौ यहाँ चाहिँ अलिक मजाले देखेन कि। उसको दादालाई सम्झिन्छ तैँले। के भन्नुभयो दादाले? को भाइ? भाइ को?
होइन मामा होइन।
मामु भन न नि।
मामा भन त।
ऊ गरेर उठेर अनि पुऱ्याइदिन्छु म। ऊ बाबा। दादा हो र? अँ भाइ दादा हो पुकु। अँ अबु।
बाई उ गरिदेऊ न। मामा होइन हौ।
ऊ दादा हजुर। लग्यो त मुनु भाइलाई पनि लिएर जाऊ त।
ढोका खोलिदेऊ न, लगिदेऊ न भाइलाई पनि। लगा लगा लगा, बिस्तारै जाऊ, भाइलाई लिएर जाऊ न भनेको। हिजो चाहिँ हामी गएको थियौँ नि पानी झरी नभनी बाउ छोरी पुरा मेला भर्नुको लागि, तर के गर्नु साथीहरू, पानी परेर हामी त्यतिकै फर्क्यौँ। बित्थामा दुःख मात्रै पायौँ, त्यही भएर हिजो त्यो फर्केको भ्लगै उ गरिनँ। आज चाहिँ नेक्स्ट डे हो साथीहरू। अनि म र बुनु अनि सलिन दादा चाहिँ जानु लाग्दैछौँ छात्रावास गोल हेर्नको लागि। आज चाहिँ देउमाईको छ नि त, त्यो नगर कप हुँदैछ नि त, त्यही भएर यसो अहिले हेर्नको लागि 4 बज्न आँटिसक्यो, 4 बज्यो होला होइन, 4 बज्नु बज्नु लाग्यो होला, यतिखेर हामी जानु लाग्दैछौँ। भिडियो इन्ड गरिदिउँ कि भने फेरि आज गएको नि हल्का फुटबलहरूको हल्का हल्का देखाउँछु ल साथीहरू, भिडियो गऱ्यो भने, गरेन भने यतिकै इन्ड गरेर हालिदिन्छु। चाहिँ जाँदैछौँ साथीहरू यहाँ बाबाले, अहिले यहाँ पुग्ने बेला मात्रै भिडियो स्टार्ट गर्दैछु कि जहिले मौसमले साथ दिँदैन, जहिले मौसमले साथ दिँदैन। आज पनि पानी पऱ्यो भने फेरि बिजोग, आज पनि ट्राफिक रुल्स ब्रेक गऱ्यौँ हामी। अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ, तर मौसम चाहिँ के कस्तो। यहाँ गाडी राखेर फुटबल हेर्न गयौँ। हाई गर्नुहोस् ब्रदर, ब्रदर
बाटो त पुरै ब्लक।
हाई गर्नुहोस् न, मुनि हेर्नु है। यतिको ब्रदर भएपछि 4 बजी पनि आउँछौँ हामी गोल हेर्नु।
के हो यो बाटो बन्द छ पुरै, यतै ब्लक गरेको।
ए अब बाटो यहीँदेखि बन्द गर्नुभएको रहेछ नि त, मान्छे त त्यस्तो धेरै होइन। ल को हेर ल के चाहिँ हौ लागेन नि अलिकति। अनि देउमाईको लाग्ने ल कुनको लागेको बाबा दादा?
किप्पर लडेर आएको लागेन।
देउमाईको लागेको? पानी पर्न थाल्यो।
राम्रो खेल्दो रहेछ नि हौ। धमला धमला
ल ल
ऋषि धमलाले पठाएको कुरो छ।
पानी आयो छोरी।
पानी आयो अङ्कल, के गर्नु अब? अब भाग्नै पर्छ होला ऊ पर नि। एक गोल चाहिँ हालेको थियो भने हेरेर गइहाल्छु भनेको।
यो रोक्यो भनेदेखि जित्छ फेरि देउमाईले।
रात पऱ्यो त गाई
अन्त जाउँ कि, तर एक गोल चाहिँ हालोस् न त हौ। ए यो रात हाम्रो होइन, होइन त होइन, हालोस् है यसले त।
हेर न एकछिन त।
सेभ ल
हालो हालो कन्फर्म हालो।
हालेको हो। लु जाउँ हौ उता। अब त देउमाईले जित्छ होला हौ,
जित्यो राम्रो नि, जित्यो भने गेम व्यापार बढ्छ, गेम बढ्छ होइन।
अलिकति हो पायो नि त।
देउमा हार्यो भने मान्छे आउँदैन, त्यस्तो पो त।
फर्स्ट डेमै देउमाई हार्यो भने अनि को आउँछ त नि?
व्यापार बढ्छ नि, व्यापार बढ्छ, हरेक कुरा हुन्छ। देउमा हार्यो भने कोही मान्छे गाउँबाट आउँदैन कोही। अहिले हाल्नै पर्छ। टेन्सन गर्नु।
ए हाले हाले अब चाहिँ लायो
यो रोक्नुपर्छ कि, यो रोक्यो भने कन्फर्म जित्छ फेरि।
ताली। अब एकचोटि रोक्नु पऱ्यो होइन, पानी रोक्यो कि क्या हो?
यो बाटो होइन गरिदिनु पर्छ।
छाताले छोपिदिया। अब चाहिँ जित्यो।
कन्फर्म हो, कन्फर्म कन्फर्म भयो।
तपाईँको किप्पर राम्रो छ नि त। को हो? हेम अङ्कल हो? टाढोदेखि अलिक चिनिनँ हौ, तर
यो त हाल्नै पर्छ फर्स्ट।
हाल्छ हौ हाल्छ अङ्कल। कस्तो छ हेर्नु न देउमाईको खेलाडीलाई गोल जित्यो जित्यो, नाच्नै थाल्नुहुन्छ होला अङ्कल।
अब जित्यो अब।
अब त जित्यो नि, पानी पनि पर्न थाल्यो। भिज्नको लागि आएको थियौँ हामी, यतिकै भिज्नुपर्छ। बाहिर कत्रो पानी पऱ्यो, यति खोज्न आएको थियौँ हामी। अब चाहिँ स्पेसमा जानु रेडी। बाबा सिधा हुनु त। बाबा र बुनु, म र दादा अब गएको। बल्ल पानी रह्यो। दादा के को मासु ल्याउनु भयो?
ब्रह्मा गएको थियो, यिनीहरू पनि।
लु लाग्यो। यतिको चिसोमा चाहिँ बस्नुपर्ने हुन्छ है। यतिको हुस्सेमा चाहिँ कुदाउनु पर्छ है बाइक साथीहरू। बुनुहरू खै आइपुगेको छैन। हेर्नु न हुस्से चाहिँ के हो त यस्तो, बाटो देख्न गाह्रो। अन्त यता बुद्ध चोक छेउतिर चाहिँ त्यस्तो उरेन रहेछ, अहिले त क्लियर बाटो देख्यो। त्यो बाटोतिर के भयो कि यस्तो हुस्सै नै हुस्सै। अब मेरो यहाँ मस्कारा बोकेर कहाँ पुग्छ म त। हेर्नु न अहिले त क्लियर, लाइटै अफ गर्दाखेरि पनि देख्ने भएछ नि दादा। अहिले चाहिँ देख्यो है, अघि त कालो नै कालो हुँदै यति खाएको हामी आटो। दादा भोलि चाहिँ कल हेर्नु जाने? दादा भएपछि एकैछिन जाउँ भन्दा हिँडिहाल्छ। कुनैहरू चाहिँ पछाडि नै छ। अनि तिनीहरू कति ढिलो आएको छ होला?
अनि बाटो देखेको।
हुस्सैले बाटो देख्नु भएन होला। लासालाई खोजी चल्न थाल्यो त, पानीले यति मात्रै भिजेको। घर आइपुग्यौँ अब चाहिँ। दादा जानुभयो, बुनहरू आएकै छैन, जान्छु म माथि। स्पेसमा जानु रेडी हुनुभएको छ यहाँ। यति पानी खोज्न गएको थियौँ होइन बुनु? पुगु आँखा झिम्काइदिउँ यहाँ हेरेर।
गाइसहरू, म चाहिँ फाइनली घरमा आइसकेँ आफ्टर वान विक।
घर आइपुगेँ भनेर।
के अरे?
यहाँ सबै लुगा भिजेर।
मैले चाहिँ केकहरू सबै मिस गरिसकेको छु।
खै मेरो यो ल्याउ न हौ चप्पल।
बाबा त यहाँ हेर पुगु, औ पुगु यहाँ हेर, यहाँ हेर न भाइ, आँखा झिम्काऊ।
कतिको ज्याकेट माथि पनि,
मामा ज्याकेट माथि ज्याकेट अरे कति खाप लाउनु भएको छ?
ज्याकेटमाथि ज्याकेट,
आफू त यहाँ फिलफिल सबै भिजे लाद्दी भाइ,
ज्याकेटमाथि ज्याकेट, मालामाथि माला पो छ त्यहाँ।
लाद्दी यहाँ माथि त झन्।
हेर भिजेर माला पनि छ।
हाई गर न भाइ, हाई हाई गर न यहाँ।
त्यो खास गरी त घुचुकमा पो लाउने हो त।
खोइ
हो त्यो छ नि अगाडि, हो त्यो चाहिँ घुचुकमा पार्नुपर्छ अरे क्या लाउँदाखेरि। हो त्यो चाहिँ पछाडि अरे। अँ
यो धामीको जस्तो।
अँ बाबाको रुद्राक्ष त कति छ नि, झुकेर एक मुखे पर्नु अरे।
ए।
ल साथीहरू, अब चाहिँ लुगा नै फेरिसक्यो कि यस्तो जाडो यस्तो जाडो, म लात्तै भिजेको थिएँ आधी माथि। अनि साथीहरू अब चाहिँ घर नै आइपुगिसक्यौँ। यहाँ माथि नै भिजेको थियो, सबै लाद्दी नै भएको थिएँ म। साथीहरू मैले 2-3 दिनको भिडियो हेरेको छु, हजुरहरूले सुरुबाट हेर्नुभयो भने त थाहा छ कि तपाईँलाई, किनभने कति दिन हौ त्यो केक काटेदेखि 1 दिन 2 दिन 3 दिनकै भइसक्यो होला भिडियो। 3 दिनको भिडियो एकैचोटि मिलाएर हालेको छु। आशा छ हजुरहरूलाई मन पऱ्यो होला। अनि प्लिज हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। छिटै 3K पुऱ्याउँला, अब 2K त पुगिसक्यो कि साथीहरू। साथीहरू अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like comment share and subscribe गर्न नबिर्सिनु होला। Bye bye, love you guys.